प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले ट्याक्सी व्यवसाय सञ्चालन गर्न दिन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले सार्वजनिक यातायात व्यवसायीहरूसँग छलफल गर्दै सुरक्षाका आवश्यक मापदण्डहरू अपनाई ट्याक्सी चलाउने व्यवस्था गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। ट्याक्सी सञ्चालन गर्दा स्वास्थ्य सुरक्षाका लागि निश्चित मापदण्ड बनाएर कार्यान्वयन गर्न पनि समितिले निर्देशन दिएको छ। विश्व स्वास्थ्य संगठन, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र कोभिड-19 क्राइसिस म्यानेजमेन्ट कमिटी सीसीएमसीले तयार पारेको मापदण्डहरू पूरा गरी सरकारले लकडाउनकै अवधिमा केही पेसा व्यवसाय सञ्चालन गर्ने व्यवस्था गरेकाले सोही मापदण्डलाई पूरा गरी अर्थतन्त्रलाई थप चलायमान बनाउन आवश्यक देखिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो।
आम नागरिकको जनजीवनको महत्त्वपूर्ण पाटोको रूपमा रहेको सार्वजनिक यातायात कोभिड-19 को कारण विद्यमान लकडाउनको अवधिमा र कोभिड-19 को महामारीका बीचमा पनि सार्वजनिक यातायातलाई व्यवस्थित रूपमा कसरी सञ्चालन गर्ने सम्बन्धमा गर्न सकिन्छ भन्ने सम्बन्धमा कोभिड-19 को क्राइसिस म्यानेजमेन्ट कमिटी र नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग लगायत सम्बन्धित निकायसँग समितिको आगामी बैठकमा छलफल गर्ने निर्णय गर्दछ। विश्व स्वास्थ्य सङ्गठन, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र कोभिड-19 क्राइसिस म्यानेजमेन्ट कमिटीले तयार पारेका मापदण्डहरू पूरा गरी सरकारले लकडाउनकै अवधिमा पनि केही पेसा व्यवसाय सञ्चालन गर्ने व्यवस्था गरेकोले सोही मापदण्डलाई पूरा गरी अर्थतन्त्रलाई थप चलायमान बनाउन, सर्वसाधारणलाई आवतजावतमा थप सहजता प्रदान गर्न, सार्वजनिक यातायातसँग सम्बद्ध ट्याक्सी यातायात सञ्चालनको लागि आवश्यक व्यवस्था मिलाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ।
बैठकमा यातायात क्षेत्रका मजदुरहरूले लकडाउन भएको 107 दिन बितिसक्दा पनि मजदुरहरूका समस्या सरकारले नसुनेको गुनासो गरेका थिए। सङ्कटको समयमा यातायात मजदुरहरूका लागि सरकारले समेत कुनै राहतका कार्यक्रम नल्याउँदा दर्दनाक अवस्थामा रहेको उनीहरूको भनाइ छ।
श्रीमान श्रीमतीहरूको चाहिँ गरगहना बेचेर गाडी थोरै लगानी गरेर चाहिँ गाडी किन्ने स्वरोजगारहरू धेरै हुनुहुन्छ। यो यातायात मजदुरहरूको कुनै पनि अहिलेसम्म 30औं वर्ष सेवा गर्छन् र उहाँहरूको पीडा कसैले बुझिदिने भएन। हामीले निर्वाचनदेखि सबै ठाउँमा हामी चाहिँ पूर्व पश्चिम हामी पुर्याउँछौँ। यो लकडाउन भयो, बिचमा पनि हामीले रोल्पा रुकुमदेखि चाहिँ राप्तीदेखि सबै ठाउँमा चाहिँ यातायात मजदुरहरूले पुर्याउनु भयो।
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जीवनभन्दा ठुलो कुरो केही नहुँदो रहेछ। हामी यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरू यदि कुनै कारणले 2 दिन 3 दिन मात्रै हाम्रो सवारी साधन चाहिँ ग्यारेजमा थन्कियो भने, हामीले काम गर्न पाएनौँ भने हामी यातायात मजदुरको परिवारको चुलो बाल्न नितान्त अप्ठ्यारोमा हामी पर्छौँ। त्यो अवस्थामा काम गर्ने, यातायात क्षेत्रमा काम गर्ने हामी श्रमिकहरू 107 दिनसम्म कसरी हामीले काम गर्न सकेनौँ, काम गर्न पाएनौँ र यो 107 दिनसम्म काम गर्न नपाउँदा हाम्रो परिवारको अवस्था के छ भन्ने कुरा दुई तिनवटा उदाहरणहरू हामी लिन सक्छौँ। केही समय अगाडि सानु कुमार कार्कीले आत्महत्या गरेको कथा हामीले पढि नै सकेका छौँ र अब सानु कुमार कार्कीले जसरी आत्महत्या गरे त्यही श्रृङ्खला अब पनि हामीले अब 107 दिनपछि पनि अब निकासको बाटो नखोज्ने हो भने धेरै यातायात मजदुरले आत्महत्या गरे भन्ने समाचारहरू हामीले पढ्नुपर्ने एउटा बाध्यात्मक अवस्था बनेको छ।
नेपाल यातायात मजदुर सङ्घ अध्यक्ष धर्म भण्डारीले कुनै पनि यातायात श्रमिकलाई कोरोना पोजिटिभ देखिएमा आइसोलेसनमा बस्ने समय अवधिसम्म उसको घर खर्चको व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। बैठकमा स्वास्थ्य सचेतता अपनाएर सार्वजनिक यातायात सञ्चालन गर्नुपर्नेतिर सरकार अग्रसर हुनै पर्ने सांसद र यातायात व्यवसायीले बताएका थिए। कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि चैत 11 गतेबाट लकडाउन सुरु भएसँगै जनजीवन प्रभावित भएको छ। यातायात क्षेत्र दैनिक ज्यालादारी गर्ने मजदुरहरू बढी समस्यामा परेका छन्। नेपालमा थप 255 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेका 25 प्रयोगशालामा गरिएको परीक्षणमा थप 255 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। बुधबार काठमाडौँमा 16 र ललितपुरमा थप 7 जनामा कोरोना देखिएको छ। थपिएका सँगै हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 16,423 पुगेको गौतमले जानकारी दिनुभयो। त्यस्तै बुधबार थप 253 जना डिस्चार्ज भएका छन् भने हालसम्म 7,753 जना डिस्चार्ज भएको प्रवक्ता गौतमले बताउनुभयो।
विगत 24 घण्टामा हाम्रो 25वटा प्रयोगशालामा 4,696 जनाको रियल टाइम PCR विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 25,040 छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 8,636 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई स्वस्थ भई 24 घण्टामा डिस्चार्ज हुनुहरूमा 253 जना थप हुनुभएको छ। आजसम्म डिस्चार्ज हुनुहुनेको सङ्ख्या 7,752 छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामका 17 जना, बैतडीका 2 जना, बझाङका 4 जना, दार्चुलाका 1 जना, डोटीका 8 जना, गोर्खाका 2 जना, कैलालीका 19 जना, कञ्चनपुरका 7 जना, काठमाडौँका 6 जना र सर्लाहीका 2 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशालामा चितवनका 5 जना हुनुहुन्छ। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा प्रयोगशालामा नवलपरासी पूर्वको 2 जना हुनुहुन्छ र रौतहटका 32 जना हुनुहुन्छ। पाटन अस्पताल ललितपुर प्रयोगशालामा दाङका 1 जना, धादिङका 1 जना, दोलखाका 1 जना, झापाका 1 जना, कास्कीका 1 जना, काठमाडौँका 10 जना, काभ्रेपलाञ्चोकका 1 जना, ललितपुरका 7 जना, लमजुङका 1 जना, नवलपरासी पूर्वका 1 जना, पर्साका 1 जना, रामेछापका 2 जना, रौतहट र सर्लाहीका 1-1 जना, सिन्धुपाल्चोक र सुनसरीका 1-1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा काभ्रेपलाञ्चोकका 1 जना र मोरङका 1 जना हुनुहुन्छ। त्रिभुवन प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा म्याग्दीका 1 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा कास्कीका 13 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 3 जना, पाल्पाका 5 जना र प्युठानका 1 जना हुनुहुन्छ। र आज सङ्क्रमित हुनुहुनेहरूको जम्मा सङ्ख्या 255 रहेको छ र हालसम्म सङ्क्रमित हुनुहुनेहरूमा जम्मा 16,423 हुनुहुन्छ।
हाल क्वारेन्टाइनमा 25,040 जना र आइसोलेसनमा 8,636 जना रहेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक स्थगित भएको छ। बैठक असार 26 गते 11 बजे बस्ने गरी स्थगित भएको हो। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सहमति कायम गर्नका लागि बैठक स्थगित हुँदै आएको जनाइएको छ। असार 10 गतेदेखि सुरु भएको बैठकमा बोल्ने अधिकांश सदस्यले प्रधानमन्त्री ओलीले सत्ता र पार्टी दुवैको नेतृत्व छाड्नुपर्ने माग गरेका थिए। विवाद समाधानका लागि दुई अध्यक्ष एक्ला एक्लै छलफलमा रहेका छन्। प्रधानमन्त्री ओलीले सरकार र पार्टीको नेतृत्वबाट राजीनामा दिनुपर्ने प्रचण्डको अडान छ भने प्रधानमन्त्री ओलीले अस्वीकार गर्दै आउनुभएको छ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत कोरिया भाषा पास गरी रोजगारमा जान नपाएका युवाहरूले बुधबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। EPS pass गरेर उडानको प्रतीक्षामा रहेका युवाहरूले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। उडानको प्रतीक्षामा रहेका कामदार पठाउन सरकारसँग उनीहरूको माग छ। सरकारी समन्वयको अभावमा रोजगारी गुम्ने चिन्ता समेत उनीहरूले व्यक्त गरेका छन्। सामाजिक दूरी कायम गरी भएको प्रदर्शनमा सहभागीहरूले कि रोजगारी दे कि कोरिया जान देऊ, कोरियाको लागि अन्तर्राष्ट्रिय उडान सुरु गर लगायत नारा लेखिएका प्लेकार्ड बोकेका थिए। दुई साताभित्र पनि सरकारले कोरिया पठाउने पहल नगरे 3000 भन्दा बढीको रोजगारी गुम्ने खतरा रहेको उनीहरूले बताएका छन्। रोजगारी गुमेपछि अहिलेसम्मको समय र मेहनत खेर जाने, डिप्रेसनको शिकार हुने डर भएकाले तत्काल कोरिया पठाउन माग गर्दै शान्तिपूर्ण प्रदर्शन गरिएको उनीहरूको भनाइ छ।
बिदामा जतिजना साथीहरू आउनुभएको थियो नेपाल, त्यो आएका साथीहरूलाई चाहिँ बिदामा आएकालाई मात्र फर्किने भनेर इपिएस कार्यालय भन्यो हामीलाई। उहाँबाट तपाईँको उच्चस्तरीय संयन्त्रबाट चाहिँ भाषा पास गरेकालाई भनेर आयो। तर यता तपाईँको रहेको विभाग छ नि, जुन तपाईँको नेपाल सरकारको आधिकारिक विभाग इपिएसले चाहिँ बिदामा आएका साथीहरूलाई मात्र चाहिँ उता फर्किने वातावरण हो भनेर हाम्रो तपाईँको कुरा कुनै पनि सुनवाई भएन सर। त्यहाँ त्यो भएर हामीलाई जाने कुनै प्रक्रिया नै अगाडि बढेको छैन। हाम्रो सरकारको उच्च स्तरीय संयन्त्र जुन चाहिँ तपाईँको समन्वय गर्नको निमित्त बनाएको हुन्छ नि, त्यो समन्वय गर्ने समितिले चाहिँ तपाईँको गएर उता कोरियासँग चाहिँ हाम्रो श्रमिकलाई हामी यस्तो यस्तो प्रावधानहरू मिलाएर तपाईँको देशमा पठाउँछौँ, त्यो पठाइसकेपछि तपाईँले लिइदिनुहोस् भनेर तपाईँको लबी गरिदिनु पऱ्यो सर। त्यो लबी गरेको सन्दर्भमा तपाईँको हामीलाई जाने वातावरण सिर्जना हुन्छ। अब हामीले अहिले शान्तिपूर्ण रूपमा तपाईँको यस्तो विषम परिस्थिति छ, यस्तो कोरोनाको यो बिबिगी हुँदा पनि हामीले सामाजिक दूरी कायम तपाईँहरूले देखिरहनुहुन्छ, सामाजिक दूरी कायम गरेर हामीले मागहरू शान्तिपूर्ण तपाईँहरूले गरिरहेका छौँ। अबको स्थितिमा अबको 1 देखि 2 हप्तापछि हाम्रो लगभग रोजगारीको 2000 3000 रोजगारी गुम्ने स्थिति छ सरकारले पहल नगरेको खण्डमा। त्यो पहल गरेर चाहिँ रोजगारी गुमिसकेपछि त हाम्रो एकतिर त मेहनत पनि खेर जाने, अर्कोतिर समय पनि खेर जाने, अर्को डिप्रेसनको शिकार पनि हुने र कोरिया जान नपाउने ग्यारेन्टी भयो भनेदेखि हामी सडकमा पूर्ण रूपमा आन्दोलनमै उत्रिन हामी बाध्य हुन्छौँ। त्यो बाध्यात्मक सिर्जना चाहिँ सरकारले नबनाइदियोस् भन्ने हाम्रो कामना हो। इनकेस त्यो हाम्रो कहीँ पनि सुनवाई भएन, कताबाट पनि पहल कदम केही पनि भएन भने हामी 4500 युवा सडकमा आएर बाध्यात्मक रूपले आन्दोलनमा उत्रिन्छौँ सर।
लकडाउन सुरु भएसँगै सरकारले हवाई सेवा रोकेकाले कामदारहरू रोकिएका हुन्। 4 महिनादेखि कामदार कोरिया जान पाएका छैनन्। भाषा परीक्षा पास गरेर उडानको तालिका आएकाहरू समेत अकस्मात रोकिएका छन्। सरकारले 5वटा जिल्लामा कोरोना संक्रमित नरहेको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भोजपुर, सोलुखुम्बु, धनकुटा, मुस्ताङ र हुम्ला संक्रमित मुक्त रहेको जनाएको हो। यसअघि यी जिल्लामा संक्रमित भेटिए पनि संक्रमण पुष्टि भएका सबै निको भएर डिस्चार्ज भइसकेको मन्त्रालयले जनाएको छ। महोत्तरी, रौतहट, पाल्पा, अछाम, कैलाली र बाजुरामा 500 भन्दा धेरैका दरले संक्रमित रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले 6 जिल्लामा 500 भन्दा धेरैका दरले संक्रमित रहेको बताएको हो। विश्व स्वास्थ्य संगठन WHOबाट अमेरिका औपचारिक रूपमा बाहिरिएको छ। अमेरिकी सञ्चार माध्यमहरूले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले अमेरिकालाई औपचारिक रूपमा WHOबाट अलग गरेको हो। संयुक्त राष्ट्रसङ्घको एउटा अङ्ग मानिने WHOका बारेमा राष्ट्रपति ट्रम्पले यसअघि नै पटक पटक आलोचना गर्दै आफ्नो देश अलग हुने घोषणा गरेका थिए। उनले विश्वभरि कोरोना भाइरसको नियन्त्रण तथा न्यूनीकरणका लागि प्रभावकारी र सन्तोषजनक भूमिका खेल्न नसकेको भन्दै WHOको आलोचना समेत गरेका थिए। राष्ट्रपति ट्रम्पले WHOलाई चीनको पक्षमा काम गरेको र अमेरिकालाई बेवास्ता गरेको आरोप लगाएका थिए। उनको आरोप र असन्तुष्टिप्रति अन्य धेरै देशले असहमति जनाएका थिए भने WHOबाट अलग हुने घोषणाप्रति चिन्ता व्यक्त गरेका थिए। WHOबाट अमेरिका बाहिरिने र WHOलाई दिँदै आएको सहयोग रोक्ने बारेमा अमेरिकाले औपचारिक रूपमा निर्णय गरेको अमेरिकी राष्ट्रपतिको कार्यालयका अधिकारीहरूले पुष्टि गरेका छन्। भारतीय क्रिकेट बोर्डका अध्यक्ष सौरभ गाङ्गुलीले 4 दिवसीय टेस्ट क्रिकेट उपयुक्त नरहेको बताएका छन्। क्रिकेटको विश्व निकायले टेस्ट क्रिकेटलाई 5 दिनबाट 4 दिनमा सीमित गर्ने गरी प्रस्ताव गरेपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सन् 2023 देखि लागू हुने गरी टेस्ट क्रिकेटलाई 4 दिनमा सीमित गर्न प्रस्ताव गरेको छ। विगतमा दक्षिण अफ्रिका र मोजाम्बिक तथा इङ्ल्यान्ड र आयरल्यान्डबीच अन्तर्राष्ट्रिय मान्यता प्राप्त 4 दिने टेस्ट खेल भइसकेका थिए। भारतीय क्रिकेट बोर्डले आयोजना गरेको अनलाइन छलफलमा गाङ्गुलीले भने 4 दिने टेस्ट खेलमा त्यति रुचि नभएको प्रतिक्रिया दिए। अधिकांश टेस्ट खेलको नतिजा 4 दिनमा नआउने उनले तर्क गरे।